तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नारीलाई रुवाउने मान्छे यसरी बर्बाद हुन्छ, सन्दर्भ यही हो। नारी शक्ति हुन्, नारी शक्तिपीठका रूपमा हामीले लिइरहेका छौँ, आधा आकाश ढाक्ने नारी पनि भनिरहेका छौँ। तर हर घरमा नारी दमनमा परेको महसुस सबैले गरेका भन्छौँ। फेरि शास्त्रले पनि नारीलाई लक्ष्मीको दर्जा दिएको छ, शास्त्रले नारीलाई देवी काली भगवतीको दर्जा दिएको छ, तर पनि नारी पीडामा भइरहेको अवस्था छ। शास्त्रले के बताउँछ भने यदि नारीलाई दमनमा पारिन्छ, हिंसामा पारिन्छ र नारीलाई रुवाइन्छ, नारीको चित्त दुखाइन्छ भने अवश्य पनि त्यो मान्छेले जन्म जन्म दुःख र कष्ट शास्ति भोग्नुपर्छ मित्र। तर पनि मानव जाति किन यसरी नारीलाई उत्पीडनमा पारिरहेको छ? त्यही कारण त मानिसको डिभोर्स हुन्छ। हेर्नुहोस् त, विवाह गर्यो डिभोर्स भइरहेको छ, आमासँग सम्बन्ध राम्रो छैन, विवाह गरेर गएका दिदीबहिनीसँग सम्बन्ध राम्रो छैन। यो विशेष त केही समय माया प्रेम भए जस्तो हुन्छ अनि फेरि छुट्नुपर्छ। यो कारण किन त भन्दा नारीलाई रुवाएको पाप विशेष याद गर्नुहोस्। आज त मैले केही गरेको छैन, सबैलाई सम्मान गर्छु भन्ने लाग्ला, तर हिजोको दिन याद गर्नुहोस्, पूर्वजन्ममा गरिएका उत्पीडनहरू, नारीलाई गरिएको हिंसाहरू, जसको कारणबाट आज ग्रहहरू खराब भइरहेका छन्। यदि कुनै व्यक्तिलाई नारीलाई रुवाउँछ भने बुझ्नुहोस् कि जन्म जन्मसम्म दुःख पाउँछ। त्यो एक जन्मको कुरा होइन, जन्म जन्मसम्म दुःख पाउँछ। यदि जन्मकुण्डलीमा याद गर्नुहोस्, कुनै पनि जातकको जन्मकुण्डलीमा चन्द्रमासँग राहु बसेर ग्रहण परेको छ अथवा चन्द्रमासँग केतु बसेर ग्रहण परेको छ अथवा दृष्टिका कारणबाट ग्रहण परेको छ भने यस्तो व्यक्तिको माताको स्वास्थ्य स्थिति बिग्रन्छ। र यस्तो व्यक्तिले मातालाई रुवाउने काम गर्यो, मातालाई चित्त दुखाउने काम गर्यो भने बुझ्नुहोस् कि यस्तो व्यक्ति बर्बाद हुन्छ है। नारी नै हुन्, माता पनि। कुनै पनि व्यक्तिको चन्द्रमा पीडित छ जन्मकुण्डलीमा, अथवा भनौँ वृश्चिक राशिको अथवा वृश्चिक लग्नको व्यक्ति छ, वृश्चिक राशि वृश्चिक लग्नकै व्यक्ति छ, अथवा चन्द्रमासँग राहु आएर ग्रहण परेको छ अथवा चन्द्रमासँग केतु आएर ग्रहण परेको छ अथवा दृष्टिका कारणबाट ग्रहण परेको छ, यस्तो व्यक्तिले आमालाई यदि रुवाउँछ भने बुझ्नुहोस् कि यो जुनी मात्र होइन, जुनी जुनीसम्म व्यक्तिले दुःख पाउँछ र भित्र है। यो जुनी जुनीको खेल हुन्छ। हामीलाई त्यस्तो लाग्दैन, खायो पियो मोज मस्ती गर्यो, हाहा र who गर्यो, यही रमाइलो जस्तो लाग्छ। तर जब समयले दर्द दिन थाल्छ, दुःख दिन थाल्छ, तब बल्ल मानिसको चेतना खुल्छ, ढिला भइसकेको हुन्छ। त्यसैले पनि जन्मकुण्डली देखाउनुहोस्, यदि चन्द्रमा पीडित छ, औँसीको जन्म हो अथवा चन्द्रग्रहण परेको बेलामा जन्मिनु भएको छ, याद गर्नुहोस् है, औँसीको जन्म हो अथवा चन्द्रग्रहण परेको बेलामा जन्मिनु भएको छ अथवा चन्द्रमासँग राहु छ, चन्द्रमासँग केतु छ, चन्द्रमा कुनै पनि युक्ति र दृष्टिका कारणबाट राहु र केतुको चपेटामा परेको छ, शनिको चपेटामा परेको छ, यस्तो खालको अवस्था, बुधको चपेटामा परेको छ, यस्तो खालको अवस्था हो र त्यो व्यक्तिले घरकी आमालाई दुःख दिन्छ भने जुनी जुनीसम्म दुःख पाउँछ। यसै गरी बुध पीडित छ जन्मकुण्डलीमा र बिहे गरेर गइसकेका दिदीबहिनीलाई दुःख दिन्छ, रुवाउँछ भने बुझ्नुहोस् कि त्यो व्यक्तिले साह्रै दुःख पाउँछ। अथवा व्यक्ति पिताको जन्मकुण्डलीमा बुध ग्रह चन्द्रमासँग छ अथवा बुध पीडित छ, यस्तो खालको अवस्था छ र त्यो पिताले विवाहित स्त्री अर्थात् विवाहित छोरीलाई दुःख दिन्छ, विवाहित छोरीबाट केही आश गरिरहन्छ, सदैव पनि टर्चर दिने भन्छौँ नि, यस्तो खालको प्रवृत्ति गर्छ भने बुझ्नुहोस् कि त्यो व्यक्तिले साह्रै दुःख पाउँछ है। यो नारीलाई रुवाउनुको परिणामहरू हुन्छन् मित्र। हामीलाई किन यस्तो भयो, ला बर्बाद भएँ भनेर दौडिरहेका हुन्छौँ, कहीँ कतै हामीबाट भुल त भएन, विचार गरौँ। जो व्यक्तिले आफ्नी श्रीमतीलाई रुवाउँछ, बुझ्नु होला, त्यस्तो व्यक्तिले पनि साह्रै दुःख पाउँछ। र यो कारण के हो त? जुन व्यक्तिको शुक्र ग्रह नीचको अवस्थामा छ, शुक्र राहुसँग छ, शुक्र केतुसँग छ, यस्तो अवस्था छ र व्यक्ति शुक्र सूर्यसँग छ, यस्तो अवस्था छ जन्मकुण्डलीमा, अनि व्यक्तिले आफ्नी श्रीमतीलाई रुवाउँछ, श्रीमतीको चित्त दुखाउँछ, श्रीमतीलाई हिंसामा पार्छ भने बुझ्नुहोस् यस्तो व्यक्ति यो जुनीमा मात्र होइन, जुनी जुनीसम्म दुःख पाउँछ। अनगिन्ती प्रकृतिका समस्याहरू, ला किन भयो, के भयो, म बर्बाद भएँ, म जस्तो धार्मिक कोही छैन भन्दै दौडिन्छौँ, तर आफूले गरेको त्यो अतीत हेरौँ त कहीँ कतै भुलचुक त भयो नि मित्र। भुलचुक नभइकन यस्तो समस्या आउँदै आउँदैन मित्र।
बुझ्नु होला, शुक्र पीडित भएको व्यक्तिले स्त्रीबाट घात र धोका खान्छ। किन त भन्दा हिजो संस्कार बिगारेको छ व्यक्तिले, आज किन धोका खाएँ भनिरहेको छ। यस्तो व्यक्ति, शुक्र पीडित भएको व्यक्ति, शुक्र नीच भएको व्यक्ति, शुक्रसँग राहु ग्रहको युक्ति र दृष्टि भएको व्यक्ति, शुक्रसँग केतु ग्रहको युक्ति र दृष्टि भएको व्यक्ति, यस्तो व्यक्तिले सदैव नारीको सम्मान गर्नुपर्छ, होइन भने साह्रै दुःख पाउँछ, धोकाधडीको शिकार बन्नुपर्छ। स्त्री सुख जीवनमा कहिले पनि प्राप्ति गर्दैन। आज हेर्नुहोस् त मित्र, स्त्रीका लागि भनेर अनगिन्ती प्रकृतिका खर्च तपाईँले गर्नुहोला, लास्टमा धोका भयो। किन त हेर्नुहोस् जन्मकुण्डलीमा कतै तपाईँले जीवनको कुनै कालमा, यो जुनी होस् अथवा योभन्दा अघिको जुनी होस्, कहीँ कतै स्त्रीलाई दमनमा त पार्नु भएन, पीडा त पार्नु भएन। जन्मकुण्डली देखाउनुहोस्, त्यहीँबाट थाहा हुन्छ शुक्र कतिको पीडित छ। बुझ्नु होला है, शुक्र पीडित छ भने सुखको अनुभूति जीवनमा कहिले पनि हुँदैन। चन्द्रमा पीडित छ राहुका कारण, केतुका कारण पनि, र आमालाई दुःख दिनुभयो भने बुझ्नुहोस् कि जीवन भयावह दर्दनाक नर्क यहीँ बनिरहेको हुन्छ। त्यसैले पनि जन्मकुण्डली कस्तो प्रकृतिको छ विचार गरौँ र सोच विचार र होस आवासमा जीवनलाई अगाडि बढाउँ। कहीँ कतैबाट नारीप्रति अपमान गरियो, चित्त दुखाइयो, नारीलाई धरधरी रुवाइयो, यस्तो खालको अवस्था हो भने बुझ्नुहोस् कि अब शुक्र पीडित भयो, सुखको अनुभूति जीवनमा हुँदैन, तडपेर बाँच्नुपर्छ। अनि त्यतिखेर हार गुहार मागेर कराएर कुनै पनि ज्योतिषीले तपाईँलाई उतार्न सक्दैन, कुनै पनि माता तान्त्रिक झाँक्रीले तपाईँलाई उतार्न सक्दैन, किनभने यो समयले दिएको घाउ हो मित्र। तपाईँलाई कर्मको फल भोग्नै पर्छ, आफूले जे गरियो त्यसैको परिणाम हुन्छ। अब पूर्वजन्ममा अथवा यो जुनीमा नारीको आँसु लागेको छ भने व्यक्ति बिस्तारै बर्बाद हुँदै जान्छ, गरिरहेको बिजनेस डामाडोल हुन्छ, अचानक चोटपटक, अचानक दुर्घटना, पैसा अचानक फस्दिने, कतै लगानी गर्यो ननिस्किने, सदैव ऋणमा परिरहने र खराब खराब सपना देखेर व्याकुल भएर बिउजिने, यस्तो खालको परिस्थितिको सृजना गर्छ मित्र। मानसिक रूपमा सदैव तनाव बनाइरहन्छ, सदैव तनाव, सदैव उल्झन, सदैव यस्तो खालको अवस्था, अनि धोकाधडीको शिकार सबैले बनाइरहन्छन्, किनभने विगतमा गरिएको गल्तीको कारण हो। यदि शुक्र पीडित हुनु, चन्द्रमा पीडित हुनु, बुझ्नु होला है। अनि यस्तो व्यक्तिले अझ स्त्रीलाई दुःख दिन्छ, यस्तो अवस्था हो भने त साह्रै दुःख पाउँछ मित्र। अब यो अवस्थामा के गर्ने त भन्दा स्त्री जातिको सेवा गर्ने, अत्याधिक सेवा गर्नुहोस्, गरिब दीन दुखी स्त्रीको सेवा गर्नुहोस्, विधवा महिलाको सेवा गर्नुहोस् मित्र। गर्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा आमूल परिवर्तन हुनेछ। तपाईँले जन्मकुण्डली देखाएर आफ्नो पापको प्रायश्चित गरेर स्त्री जातिको सेवामा लाग्नुहोस्। एकल महिला हुन् अथवा विधवा महिला हुन् अथवा दुखी पीडित महिला हुन्, आफ्नी आमा जस्ती महिलाको सेवा पूर्ण रूपले गर्नुहोस्, खुब गर्नुहोस्, अवश्य पनि तपाईँको जीवनमा परिवर्तन आउनेछ। मङ्गलबारको दिन पारेर विशेष त स्त्री जातिको सेवा गर्नुहोस्, केही गुलिया मिठाईहरू दिनुहोस्। शुक्रबारको दिन पारेर स्त्री जातिको सेवा गर्नुहोस्, विशेष त दही दान दिन सक्नुहुन्छ, कुनै सेतो चिज दान दिन सक्नुहुन्छ। सोमबारको दिन पारेर तपाईँले सेवा गर्न सक्नुहुन्छ, दुधबाट बनेका मिठाई चामल दान दिन सक्नुहुन्छ। यसरी आफ्नो व्यवहारमा, आफ्नो संस्कारमा सुधार गर्दै गरियो भने अवश्य पनि परिवर्तन त आउँछ। तर स्त्री जातिलाई रुवाउने मान्छेले धरधरी आफू पनि रुनुपर्छ मित्र। त्यसैले पनि मैले यो सन्दर्भ तपाईँमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ। राष्ट्रभित्रबाट अथवा राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभयो, आभारी छु मित्र। अरू विषय र वस्तु लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।